हजुर।
अब म फेरि अलि दयालु मान्छे पनि छु होइन, पिर्ता परेको छ हेर मलाई अलिकति। अब यो रोसी लगाइदिने हो नि, कहिले काहीँ जम्प सम्प हान्दा दुकुर्दाखेरि होइन, कुनै उस्तो आपतकालीन ठाउँमा यो अल्झिन सक्छ यो रोसीको कारणले एउटो। अर्को फेरि यो रोसी गर्दा बित्तिकै कमल यात्रीले पाल्यो स्यालो हो भनेर कोही पिचासहरूले यसलाई बोलाउने, प्रलोभनमा पार्ने, यसको रोक्सी बनाएर खाने, शिकार खाने गर्न सक्छन् हेर होइन। त्यही भएर अब यसलाई पानीको मूल पनि मैले देखाइदिएँ। अब यसलाई खाने चिज पनि पक एकछिन नाते पिटे खालास फेरि अहिले आत्तिने होइन, तँलाई ल्याइदिएको त पनि नि पख एकछिन पख, फेरि पख भनेको छु त। स्वाद यति बसेर खाने हो, यति राखिदिन्छु, त्यसमा पानी पनि भेटाउँछ हेर यसले। त्यही भएर त्यसमा पानी पनि जम्मा भइहाल्यो त्यहाँ कुन्टो देखिछौ। त्यही भएर यसको यो बाटो अब यसलाई फालिदिउँ। जो जो I love you, तिमीलाई I love you छ गानी। अब पापी उर्का पासा नपऱ्यो गानी। अब फलफुल सलफुल खान सिक्यो, आसन बस्यो, हिजो सुई पनि लगाइदिएर ल्याएँ। अब घानी जो जो खाऊ, यता पानी यो मूल छ, यतापट्टि मुला पानी खायो गानी पहिला गएर, यहाँ मूल छ देखिछौ यता, त्यो त्यहाँ कप्प मुला पानी खाने, यतापट्टि तिमी खाने, लेसे बस बसेर खाऊ, खुसी छ गाडी। जाऊँ अब हामी हिँड भन्थ्यौँ भन्न र ग ग जङ्गलतिर ग, ल जो ल गएछ है, ल पानी सानी टाउका साउका खान मन लाग्यो यता आएस्, कोही असुती पिचासहरूले तँलाई देखाउने फुलाउने फकाउने गरेर कसै भर नपरेछ अन्त।
हुन्छ।
म जस्तो इमानको मान्छे कोही हुन्नन्, काटेर खालान् तेरो चोक्टा लाम्टा बेक्ताउलान् फेरि, अलि होस गरेस्।
गयो भएर।
अब यसलाई च्याप्प आज नुहाइदिएर हिजो सुई लगाइदिएर ल्याएको छु, आज नुहाइदिएर उरेर यसलाई अब हिजोको मासु सासु खाना दिएर अब यसलाई सट्ट लगेर आज जङ्गलमा छोडिदिने बरु हेर।
हजुर।
अब यो खान सक्ने भयो, अब यसले निमेक गरेर नि ज्यान पाल्न सक्छ हेर।
सक्छ।
किन भन्दाखेरि अब यसले ताल पऱ्यो फलफुल पनि खान्छ, सिकार खेल्नलाई पनि अब त्यत्र त्यत्र चौवडा माऱ्यो भने सिकार खेल्नलाई पनि यो खतरै छ होइन।
हजुर।
त्यही भएर अब यसलाई साङ्ला बाँधेर यसको स्वतन्त्रतामाथि हनन गर्ने होइन गाडी हामीले हेर।
स्वतन्त्रताको हकमाथि।
यसलाई साङ्लोबाट आज यो साङ्लादेखि मुक्त गराउने यसलाई सबै। यसलाई अब लगेर मैले पकड पकड पिर भन्ने नगर, पिर भन्ने नगर, जहाँ त्यहाँ नुहाइदिन्थ्यो यसरी मह गर्थ्यो भनेर सम्झेस्। यो संसार स्वार्थी छ, कसैले एउटा चोक्टो मासु देलान् फकाउलान्, दुनियाँले चिनिया छन्। यसको यो फालिदिएर गरिदिनु पर्छ बरु, यसको घाँटीको निकालिदिनु पर्छ, नत्र फेरि मान्छेहरूले किन भने कमलले पाल्यो स्यालो, यसलाई बोलाएपछि आउँछ भन्ने, यसलाई हेपेर चाहिँ च्याप्प छोप्ने होइन, त्यसपछि घर लाने उस्तै पऱ्यो दबाई हुन्छ भन्ने र खाने उर्ने समेत गर्छन् को। अनि राकासुर त कहाँको त्यसलाई छन् र त। मलाई अब मुसा खाओ भ्याउता खाओ भन्छन्, खान नपाएको भन्छन्। म त्यस्तो अधर्मी अनि त्यस्तो पापी म छैन हेर। यहाँ त अब त्यस्ता भेटेको त्यो बच्चो ल्याएर यत्र दिन सिकाएर गाने फलफुल खाने, अब माछा मासु खाने सबै कुराहरूलाई सिकाएँ।
काँक्रा।
कस्तो छोप्छ ल हेर त्यो, ल हेरे अब यसलाई छोप यसरी गाने ल हेरे नदुर है, फेरि धोका दिने काम नगरेस् हेर।
यसको नाम के हो रे?
यसको नाम त होग्गा हो।
होग्गा त नाम त होग्गा हो।
अब मैले कति यसको गुसोरेँ भन्ने त्यही मनलाई थाहा छ र, त्यही भएर अब आइज जाउँ। यसलाई च्याप्प मुना जो त्यहाँ यसको शिकार छ त्यो ल्याइदिउ। अब यसलाई लगेर छोडिदिउँ, शिकार ल्याइदिएर आऊ, त्यसको थाला छ।
ल स्वतन्त्र गरौँ, यसलाई स्वतन्त्र गरौँ।
हजुर
जान्छ आउँछ जान्न, यो फेरि आउँछ हेर्न लागि भने आएपछि हेर्छ नि, नभन्ने आएको बेला खाना दिने।
ल खिचे खिचे छै बरु अब एकछिन यसको घाँटी माली निकालेर छोडिदिने हो कि सर त्यहाँ लगेर
त्यो निकाल्ने काट्ने चिज चाहिन्छ।
चाहिन्न। छिटो आऊ छिटो। अब यसलाई नुहाइधुवाइ गरेर यो छ नि यो एरिया, यसभन्दा यतापट्टि यो वनको एरिया हो, कुरो बुझ्न नि।
हजुर। हजुर।
अब यसलाई सर्लक्क यसको यो घाँटी यो माला निकालिदिने, त्यसपछि अब पूर्ण रूपमा आफ्नो ज्यान गर्न सक्ने ठाउँ छ। यसलाई माथि त्यहाँबाट पानी यो मूल पनि छ, त्यो मूल देखाइदिने बेला गर्मीको बेला छ होइन, त्यो पानीको मूल माथि देखाइदिएर कहिलेकाहीँ यसले पानी खान खोज्यौ भने पनि त्यो मूल भेटाउँछ। त्यो माथिको मूल ठ्याक्क त्यो देखाइदिएर यसलाई लगेर अब पिर्ता पर्ने हो त हामी अलिअलि त गइरहेको छुट्टै छ मलाई वास्तवमा रियली के गर्छ मेरो।
रुनुहुन्छ।
अब यो चाहिँ जङ्गली जनावर भए पनि सर होइन, अब स्याल जस्तो चिजलाई मैले च्याप्प पानीका धारा लिएर स्वतन्त्र छोडिदिएँ होइन, हात आँटेको न घ्याक्क घुक्क न के बिचरा, अब त्यसरी केही खान्नन् त्यो, अब फलफुल सबै खाने गराएँ होइन। यसको मेरो बसाइ त धेरै दिन भयो, तर मैले त देखाएको थिएन कि, किन भन्दा अब यो धेरै सानो थियो, बाँच्दै बाँच्दैन होइन, फेरि अब मैले भने जस्तो हुन्छै हुन्न, त्यसले गर्दा मैले देखाएको छैन।
खै यता देखाउनुहोस् त कसरी बसेको छ।
टुपुक्क हो कि पिर गरी छौ पक्तलाई पानी यो मूल देखाएर छोड्दैछु।
आनन्द
गर्मी बेला कहिले काहीँ आत्तिक हुने
गङ्गटा पानी खोजेर खाला पऱ्यो।
शिकार सिकार त यसले खेलेर खान सक्छ। अब यसले त पात पतिङ्गर यिनी जडीबुटी कन्तमूल पनि खान्छ क्या खान्छ, तर यसलाई मेन समस्या के हो भने जाति त्यति खाउँछ।
मटर
त्यही भएर यता मुला ल्याएर छोड्दैछु त, त्यही भएर मूल पनि अहिले त धरापमा परेछ यार। हेर्नु त यस्तो टन्टला पऱ्यो। यहाँ हेर, यहाँ मूल छ, पानी छ हेर यतामा। यति गरेर छोडिदिउँ।
कहिले काहीँ पानी खाएछ होइन?
कहिले काहीँ आएर यो ठाउँमा पानी खाइस्।
सर्प हेर्नु त त्यहाँ सर्प उति त यता आउनु छिटो छिटो।
खोइ जाऊँ अब हामी हिँड भन्थ्यौँ हुन्न र गयो गयो जङ्गलतिर गयो। ल जाऊ, ल गएछ है। ल पानी सानी टाउका साउका खान मन लाग्यो यता आएस्। कोही औषधि पिचासहरूले तँलाई देखाउने फुलाउने फकाउने गरेर कसै भर नपरेछ त। म जस्तो इमानको मान्छे कोही हुन्नन्, काटेर खालान् तेरो चोक्टा लाम्टा बेक्ताउलान् फेरि। अलि होस गरेस्
गयो भएर त्यति त्यहीँ छ, त्यहीँ खाँदै।
गयो।
बाई बाई सेरो, राम्ररी बस है
कहाँ हो यार? यता आउनुहोस् न छिटो
उता जान छ।
सेरो।
छिटो आउनुहोस् छिटो। छोडिदिनु पो त्यो त्यहाँ गयो स्याल है, छोडिदिनु ल आउनुहोस्।